So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म एकदम फ्रेन्ड फाइन भन्नुपर्छ। र आज फेरि मैले पर्वत बस्नेत अफिसियल युट्युब च्यानलबाट अपलोड भएको RSP convection roast Balen counter Balen रोस्टको official के भन्छ मिमिज भिडियो रियाक्ट गर्नको लागि आइसकेको छु तपाईँहरूको माझमा। अनि तपाईँहरूले हेरिसक्नु भने प्लिज मलाई कमेन्ट गर्नु होला, हेर्नुभएको छैन मैसँग बसेर हेरिदिउँ। सो let's see कस्तो के के छ त, हामी सँगै बसेर हेरिदिउँ। प्रायः मैले रियाक्ट गरिरहेको हुन्छु, अनि त्यही भएर पनि मैले प्रायः के भन्छ अब गरि नै रहेको हुन्छु भनौँ न होइन।
नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न थोरै।
के हो?
अनि तपाईँ त बालेन शाह जस्तो देखिनु हुँदो रहेछ।
मलाई त्यस्तै लागिरहेको थियो।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको समग्र देशको भनौँ अहिलेको अवस्थामा
नाच्दै
नाच्दै भन्नु।
के छन् तपाईँको एजेन्डा?
अब यो एजेन्डाको बारेमा चाहिँ त्यो पुरै किताबै पढ्नुपर्छ कि भाइ।
आशिका तामाङ भनेको महिला
एजेन्डाको लागि चाहिँ पुरा किताब पढ्नुपर्छ भनिसक्नु भएको छ दाइहरूले चाहिँ।
क्षेत्रमा एउटा महिला बालेन हो है, हामीले त्यो किसिमले बुझेका छौँ।
के बोले भाइ?
के बोले?
रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई।
खगेन्द्र सुनुवार दाई।
भाइ साहब कुछ ज्यादा नहीं हो गया?
अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। यो बेलामा जो पछाडि बसेर हल्ला गरिरहनु भएको थियो, जसले सल्लाह दिइरहनु भएको थियो, उहाँहरूले नहल्लिएर सिट बेल्ट बाँधेर चुपचाप बसिदिनु भयो भने अझै जनतालाई न्याय हुन्छ।
गोल हान्नुहुन्छ बालेनजीले। गोल कति गोल हानिसक्नुभयो नि? सुकुम्बासी हान्नुभयो होइन, कर्मचारी युनियनमा गोल हान्नुभयो, विद्यार्थी युनियनमा गोल हान्नुभयो।
हर्क साम्पाङ जस्तो मान्छे यो देशमा न पहिला जन्मिएको थियो न पछि जन्मिन्छ।
जन्मिन पनि नपरोस् भन्छन् क्या जनताहरू।
जन्मिन पनि नपरोस् भन्छन् क्या जनताहरू।
के भन्छ हौ आजकल मान्छेहरू सोच्न पनि कहाँदेखि कहाँसम्म सोच्न भ्याइसक्यो जस्तो लाग्छ क्या मलाई है। पत्रकारहरू पनि एकदम बवाल, त्यो क्वेसनहरू पनि एकदम कस्तो कस्तो यो चाहिँ।
उम्मेदवारको नाम त
के हो के हो?
महाधिवेशनलाई चाहिँ कसरी हेर्नु भएको छ?
हाम्रो गृहमन्त्रीज्यू।
त्यो त अब पानी त सफा होला होइन, एउटा टिमले काम गर्ला। महाधिवेशनलाई चाहिँ कसरी हेर्नु भएको छ ठुलो पार्टीको?
चस्मा लगाएर हेरिरहेको छु।
नाटकै हो, नाटकै हो,
मामा
नौटंकी नै हो यो, नौटंकी नै हो।
दिदी, यो कडा सुरक्षा के को लागि हो? दिदी, कडा सुरक्षा के को लागि हो?
दुब्लो छु, पातलो छु, भिडले च्यापेर मर्छु कि भनेर।
होला पनि नि त हो होइन, अब अरू केहीको त कुरा लागेन मलाई। बिचरा त्यही होला नि, अब भिडभाडमा पेलिएर पो खुस्किनुहुन्छ कि भनेर पनि होला ले चाहिँ।
हाय हाय होय होय।
पानी परेको बेला छाता ओढेर चिया खान जाँदै म र मेरो साथीहरू।
गियर चेन्ज गर्न र ब्रेक लगाउन हामीलाई पनि आउँछ, मलाई पनि आउँछ। एकदमै स्पिडमा तपाईँ कुदिराख्दा तपाईँकै एक्सिडेन्ट नहोस् भनेर भने हो कि हजुर।
मामा।
प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई आसन ग्रहणको लागि
अनुरोध गर्न चाहन्छु।
पार्टी सभापति र पार्टी वरिष्ठ नेता अगाडि रहेको घन्टी बजाएर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म अगाडि रहेको घन्टी बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि बजेको घन्टी।
अनि माइक चोदा खच्यार खच्यार खच्यार।
यो पहिलो महाधिवेशन कि के को जस्तो लाग्यो मलाई।
जनता र हावामा धेरै समानता छ। जनता र हावामा समानता छ, यो दुईटा कसैको पनि हुँदैन।
जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको।
जस्तो लाग्छ त्यस्तै।
केन्द्रीय सदस्यमा ल्याउनुपर्छ, माननीय त भइहाल्नुहुन्छ। केन्द्रीय सदस्यमा उहाँलाई ल्याएर भोलि ल्याएर मैले उहाँले देख्न चाहनुभयो होइन, हुन्छु म।
हुन्छु म।
त्यो चाहना पुरा
हो होइन, हामीले भयो।
उहाँले भनेपछि मात्र
आशिका तामाङले चाहेर चाहिँ हुँदैन।
एउटा फोटो भाइरल भएको थियो नि, त्यो विषयमा
के फोटो भाइरल भयो? भाइरल किन बनाउनु भयो त तपाईँहरूले? के के बनाउनु हुन्छ?
गड्याङ गुडुङ आवाज आइरह्यो।
यस्तो पनि थियो र?
महाधिवेशन स्थलबाट।
कहाँबाट? हिजो अब पानी परेको गड्याङ गुडुङ चाहिँ एउटा गड्याङ गुडुङ हो।
त्यहाँनिर पार्लियामेन्टमा त्यहाँनिर कुस्ती नै स्टार्ट भइसक्यो, तपाईँ चाहिँ पानी परेको गड्याङ गुडुङ भन्नु है।
गर्न अनुरोध गर्न चाहन्छु।
ओ यता त
अब 3 दिनका लागि सबैजना चितवनतिर लागे, अब म चाहिँ सिंहदरबारतिर लाग्नु। कोही नभएको बेला कुरो मिलिहाल्छ कि
एआईले बनाएको भिडियो एआईले पनि गर्नै गर है।
ल हेर्नु न त्यसलाई आफ्नै पारामा भन्ने, न गाली दिन मन लाग्छ न कराउन मन लाग्छ। बिचरा हेर्नुहोस् न, उमेर 55को दिल बचपनको। ल हेर्नुहोस् न बिचरा।
लिसन।
राजसभाकी सांसद श्रद्धा कुँवरलाई देखिरहनु भएको छ। साथमा सुलभ खरेलसँग जम्का भेट भएको छ। अहिले केन्द्रीय सदस्यको उम्मेदवार दिने।
पहिला पहिला चिल्लो कोट लाएर स्टुडियोभित्र बसेर पत्रकारिता गर्थे, अहिले पसिना काटेर तपाईँ आफै पत्रकारिता गरिराख्नु भएको छ। नेता कस्ता होला त्यो कुरा तपाईँले बुझ्नु पर्यो नि त।
के बोले भाइ?
नमस्ते।
पूर्व प्रेमिकाको साथी मन परेपछि पूर्व प्रेमिकाको अगाडि मरे। के।
अर्थमन्त्री विष्णु पौडेल पक्राउ पर्नु पर्यो भर्खरै तपाईँको सरकारले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई
सरकारले होइन होला, पुलिसले होला कि अख्तियारले होला।
सरकारले। हाम्रो
हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू पनि तपाईँ कस्तो दिनुभएको छ भन्दाखेरि एकदम स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट र स्टाइलिस। आइन्स्टाइनले के भनेका थिए भन्दाखेरि you can not solve the problem with the same thinking that created problem. र मलाई पुरा विश्वास छ हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा।
मतलब वो अलग ही लेवल का बंदा था।
दियो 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 कुनको नि।
चोकतिर चोकतिर केटा चोकतिर म ए म यहाँ चोकतिर।
जस्तो संसदमा चाहिँ एउटा हर्खेले चाहिँ पुरै चाहिँ तहस बनायो नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष राम्रोसँग काम गर्न पर्यो।
के के हो के के?
आज भोलि पर्सि चाहिँ हामी पार्टीको बारेमा सोचौँ र त्यो पछाडि 5 वर्ष देशको बारेमा सोचौँ। धेरै धेरै धन्यवाद।
सम्झाएको होला नि होइन र?
हामीलाई सम्झाउन जरुरी छैन।
हाम्रो जति गति नहोस् भनेर सम्झाउनु भएको।
बिरामीले आएर डाक्टरलाई सल्लाह दिन जरुरी छैन।
बिमारीले आएर डाक्टरलाई सल्लाह दिन जरुरी छैन। हाम्रो के भन्छ हो, हाम्रो के भन्छ बिर्स्यो मैले, के दाई पनि बवाल, के अरे खगेन्द्र सुनवार दाई पनि बवाल है, बवाल लाग्छ मलाई। मैले एउटा भिडियो पनि प्रभात बस्नेत अफिसियल युट्युब च्यानलबाट अपलोड भएको खगेन्द्र दाई के अरे त्यो स्याभेज भनेर मैले बनाइरहेको थिएँ, त्यो बवाल बवाल, मतलब त्यो रिप्लाई जुन छ नि उहाँको एकदम बवाल छ यार। ले चाहिँ
दाइ भाउजूलाई भगाएर लखेटेर यहाँ आएर हामीलाई सुशासनको क्लास दिन पाइन्छ? जसले बाख्रा पालनको नाममा करोडौँ रुपियाँ भ्रष्टाचार गरेको छ उसले आएर हामीलाई क्लास दिनु पर्दैन, उसले आएर रवि लामिछानेलाई पढाउनु पर्दैन, उसले आएर बालेन शाहलाई राष्ट्रियताका कुरा पढाउनु पर्दैन। आतङ्ककारी, भ्रष्टाचारी, बलात्कारीहरूले आएर हामीलाई सुशासनको क्लास दिन जरुरी छैन।
दिवालीको हकमा त उहाँ कुनै सेवन गरेर आउनु भएको त
मैले फेरि त्यता पनि नजानुहोस् न तपाईँ। यो फेरि मैले फेरि पनि भने, मैले ऊ उता भनेर देखाएँ भने उता हेर्नुहोस्, मेरो औँलामा नहेर्नुहोस्, यो औँला कालो रहेछ भनेर हेर्ने होइन।
हेर न अनि हेर न।
5 लाख छन्, 6 लाख छन्, 10 लाख छन्, कति हुन्छन् थाहा छैन।
डिप्रेसन।
ठिक भन्नु।
नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा, तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईँलाई भोट दिएका मान्छेहरू छन्।
राजेन्द्र लिङ्देन भनेको त मान्छे के हुन् भने आइआरआई को मेम्बर होइन भाइ?
दुर्गा सर पनि बवाल हुनुहुन्छ।
को मेम्बर हुन्, मसँग प्रमाण छ।
गणतन्त्र हो कि गेडातन्त्र हो यो?
गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ।
त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा भइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो।
मैले देखिरहेको थिएँ। एक्सप्रेस।
गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
ए, दियो दियो दियो। प्रधानमन्त्रीज्यू कडाइ हुनुहुन्छ।
जहाँ औँला उठाउनु पर्ने औँला उठाउँछौँ। सरकारको एउटा जिम्मेवार मन्त्रीले कुनै एउटा नागरिकलाई रुखमा बाँध्नुपर्छ, खुट्टा भाँच्नुपर्छ भन्यो भने औँला उठाउँछौँ।
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायाले हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्।
दिनुभयो दिनुभयो हाम्रो।
हर्कजी, तपाईँ त साँच्चै दूरदर्शी नेता हुनुहुँदो रहेछ, त्यसैले रासपा अधिवेशनमै नआउनु भएको रहेछ। यहाँ त जबरजस्ती घन्टी हल्लाउन लगाइँदो रहेछ। म त नचाहँदा नचाहँदै लुकी लुकी भए पनि घन्टी हल्लाउन बाध्य भएँ। भएको अलिअलि कङ्ग्रेसको इज्जत पनि माटोमै मिल्ने भयो।
आउनु भन्नेलाई कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ यसलाई?
अब यत्रो मान्छेको अगाडि मुख कसरी देखाउने? मुख देखाउन लायक पनि त हुनु पर्यो।
तेरिका। ओ, हाम्रो रिचा म्याम। ओहो, हर्षिका दिदी। सो एकदम राम्रै थियो, मतलब अब हाँस्यो हाँस्नु, अब के भन्छ, त्यो जुन अब टपिक्सहरू लिएर बनाउनु भएको थियो, अब त्यसलाई हेरेर हामीले अलिक फन्नी वेमै जानुपर्छ होइन जस्तो लाग्छ मलाई। अब उहाँहरू जस्तो मान्छेहरू होइन, अलिकति सोचेर सम्झेर अब संसद भवनमा कति के केहरू भयो होइन, अनि उहाँहरू जतिको मान्छेहरूबाट चाहिँ जनताहरूले त्यति साह्रो त्यस्तो कुराहरू चाहिँ एक्सपेक्ट गरेको मतलब गर्दैन होला जस्तो लाग्छ। सो यो त फन्नी वे हो होइन, हामीले यसलाई फन्नीमै लिनुपर्छ। सो एकदम राम्रो थियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यतिको लागि बाई बाई।